जिन्दाबाद। नेवि संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी तेरो पाराले, तेरो पाराले। यहाँ हाइटबाट भाषण गर्नु मिल्छ क्या, अब सुन्दैन क्या सर। केपी तेरो पाराले, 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 भारतीय विस्तारवाद मुर्दाबाद,
प्रहरी हस्तक्षेप बन्द गर, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो।
विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेवि संघका साथी लगायत काङ्ग्रेसमा आस्था राखेर आउनुभएका दाईहरू, हाम्रो आन्दोलन किन हो भन्दाखेरि कालापानीको विषयमा हिजो प्रधानमन्त्रीले मलाई सीमा मिचिएको, बाटो मिचिएको आजसम्म थाहा छैन भनेर जस्तो गैर जिम्मेवारी वक्तव्य दिनुभयो, त्यस विषयमा नेवि संघ घोर भर्त्सना गर्दछ। किनभने प्रधानमन्त्री जस्तो व्यक्तिलाई आफ्नो देशको नक्सा र बाटो बनाएको 4-4 वर्षदेखि थाहा हुँदैन भने यो देशको जिम्मेवार मान्छे को हो, नेवि संघ जान्न चाहन्छ। त्यही भएर आज हाम्रो यस कोर्ट सभालाई सम्बोधन, विरोध सभालाई सम्बोधन गरिदिन नेवि संघ सुनसरी जिल्लाको उपसभापति शुभेच्छु देवानज्यूलाई म अनुरोध गर्दछु।
सम्पूर्ण नेवि संघ साथीहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जस प्रकारले भारतीय विस्तारवादी शक्तिले जुन छिमेकीको नाममा एउटा कलङ्क, जसले हाम्रो देशलाई बारम्बार हाम्रो सीमाहरू मिचिरहेको अवस्थामा आज हामी यहाँनिर उपस्थित भएर जस प्रकारले हामीले विरोध प्रदर्शन गर्न गइरहेछौँ, तर यो विरोध प्रदर्शन गर्दै गर्दाखेरि सरकार हिजो मात्र केपी ओली शर्माज्यू, माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले जस प्रकारले मलाई यो बाटो मिचिरहँदा केही थाहा नै छैन भन्नु भइरहेको छ।
लकडाउन भन्दा पनि आफ्नो मातृभूमि नै रहेन भने लकडाउन त भोलि पर्सि एक वर्ष लम्बेला, तर हाम्रो मातृभूमि सीमा नै रहेन भने प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ, मिचिएको सीमा र बाटो अहिलेसम्म मलाई थाहा छैन भनेर जुन गैर जिम्मेवार तर्क दिनुभयो, गैर जिम्मेवार जवाब दिनुभयो प्रधानमन्त्री, त्यसैको हाम्रो विरोध हो यो।
के केपी शर्मा ओलीलाई चाहिँ उखान टुक्का मात्र थाहा हुने हो, उहाँलाई हाम्रो जनतालाई के भइरहेको छ, देशको सिमाना मिचिएको केही थाहा नहुने, सिर्फ त्यही उखान टुक्का रट्टा गरी गरी रट्टन गरी गरी उहाँले जनतालाई हँसाउने काम मात्र उहाँको जिम्मेवारी हो भन्ने कुरा हामीलाई एकदमै अपच भएर असहज भएर हामीले यो लकडाउनमा पनि हामी बाध्य भएर सडकमा निस्किन हामी बाध्य भइरहेको छौँ।
त्यसकारण नेवि सङ्घले सरकारलाई जगाउनुपर्छ, विपक्षमा बसेको दलहरूले पनि यो राष्ट्रिय समस्या हो, यसलाई समाधान गर्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले खबरदारी गरेको।
यसरी लिपुलेखलाई जुन प्रकारले लकडाउनको नाममा हामीलाई लिपुलेखको आवाज दबाई लगाउन प्रयास भइरहेको छ, यदि यस्तै हो भने यस सरकारलाई हामी यहाँबाट चुनौती दिन चाहन्छौँ कि यस्तै गर्ने हो भने हामी लिपुलेखको लागि इटहरी चोकमा मात्र होइन, हामी उहाँ लिपुलेखको ठाउँमै गएर पनि केपी ओली सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको सरकारले यसलाई सीमा रक्षा गर्नु सक्दैन भने नेपाल विद्यार्थी सङ्घ हामी आफ्नो बलबुताले भ्याएसम्म हामी छातीमा गोली खानसम्म तयार छौँ हाम्रो सिमाना रक्षा गर्नको लागि भन्दै म आज यस कोर्ट सभामा र उपस्थित सबै सम्पूर्ण साथीहरूलाई यस्तो लकडाउनमा हामीलाई यो महामारीलाई ध्यानमा दिएर यसलाई रोगलाई सरे पनि सरोस्, तर हाम्रो जनता, हाम्रो देश, हाम्रो सिमानालाई हामी रक्षा गर्छौँ भनेर आउनुभएका नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण योद्धा साथीहरूमा क्रान्तिकारी सलाम व्यक्त गर्न चाहन्छु। र आज यस दुःखद घडीमा यस्तो महामारीमा हाम्रो केही रहर होइन साथीहरू र प्रहरी प्रशासनका सरहरूलाई, साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यो हाम्रो बाध्यता हो। तपाईँहरूले हाम्रो सिमाना बिच्दै गर्दा तपाईँहरूलाई पनि दुख्छ होला, हामीलाई पनि दुख्छ होला, हामीलाई त दुख्यो, दुखेर हामी यहाँ निस्किनु बाध्य भएका हौँ र यस्तै हो भने हामी भोलिको दिनमा पनि निस्किनु बाध्य हुनेछौँ। तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला, जनताहरूले पनि अन्यथा लिँदैन भन्ने मलाई पूर्ण विश्वासका साथ म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद नेवी सङ्घको सभापतिज्यू। र अब अन्त्यमा हाम्रो यो विरोध सभालाई सम्बोधन गरिदिन हुन नेवि सङ्घका सुनसरी जिल्ला सभापति मन्दिप भट्टराईज्यूलाई आग्रह गर्दछु।
धन्यवाद।
नेवि सङ्घका उपसभापति विक्रम घिमिरेज्यू, नेपाल विद्यार्थी सङ्घका उपसभापति द्वय शुभेच्छु देवान राई, बुद्धाङ लिम्बू र साथीहरू, आज हामी यो विषम परिस्थितिमा सारा विश्व यो कोरोना भाइरसको कारणले गर्दाखेरि आक्रान्त छ। यस्तो अवस्थामा आज हामी यो भूमिमा, यो हाम्रो पावन भूमि इटहरी, हाम्रो पावन भूमि नेपालमा यहाँ आएर उपस्थित हुनु परेको छ, आन्दोलनको कार्यक्रमहरू गर्नु परेको छ। हाम्रो यो रहर होइन, हाम्रो यो बाध्यता हो। आज हामी यहाँ उभिरहेका छौँ किनभने हाम्रा मुटुहरूमा प्वाल पर्ने हिसाबले हाम्रा मुटुहरूमा ढुङ्गा हानिएका छन्। हाम्रो लिपुलेख, हाम्रो लिपुधरा, त्यसै गरी हाम्रो कालापानीहरूमा जब जब भारतीयहरूले अतिक्रमण गर्न थाल्छन् तब तब हाम्रो मुटु चाहिँ काप्न थाल्छ। हामी रिसले हाम्रो टाउको चाहिँ बग्ले, हाम्रो टाउको चाहिँ आगो जस्तो दन्दनी बल्न थाल्छ। त्यति बेला हामी घर बसेर यो लकडाउनमा घर बसेर यो कुराहरूलाई ठुलो ठुलो हेर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ उपस्थित हुनु परेको छ साथीहरू। र यो महत्त्वपूर्ण आन्दोलनमा सहभागी भइदिनु भएकोमा सम्पूर्ण नेवि सङ्घका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी म प्रहरी साथीहरूलाई पनि एउटा अपिल गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमलाई चाहिँ सौहार्दपूर्ण ढङ्गले हाम्रो आन्दोलनको चरणलाई अगाडि बढ्नको लागि हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ। किनभने नेपाल रह्यो भने मात्र नेपाल प्रहरी रहन्छ। तपाईँहरूलाई पनि नेपाल प्रहरीमा जागिर खाने रहर छ, त्यस कारणले तपाईँहरू यहाँ हुनुहुन्छ। यदि नेपाल रहेन भने भारतीय प्रहरी हुन त तपाईँहरूलाई पनि पक्कै मन लाग्दैन होला। त्यस कारणले गर्दाखेरि हाम्रो यो आन्दोलनमा कुनै पनि किसिमको जबरजस्ती नगरिदिनको लागि हामी हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ। हाम्रो यस किसिमको आग्रहलाई व्यवस्था नगरिदिनु होला। किनभने हाम्रा साथीहरू हिजो धरानमा पक्राउ पर्नुभयो, काठमाडौँमा पक्राउ परिरहनु भएको छ। काठमाडौँमा हाम्रा साथीहरूलाई करेन्ट दिएर यातना दिइएको भन्ने सुनिँदैछ। यदि त्यस्तो हो भने हामी खबरदारी गर्न चाहन्छौँ। हामी यहीँबाट नेपाल सरकारको, हामीलाई यो सरकार ढाल्नु कुनै ठुलो कुरा होइन। नेपाल विद्यार्थी सङ्घ हाम्रो अझ नेपाली काङ्ग्रेसमा त आफ्नै सरकार ढालेका पनि हाम्रा उदाहरण छ। नेपाल विद्यार्थी सङ्घलाई कुनै ठुलो कुरा होइन, कुनै आइतबार कुर्नु पर्दैन यो केपी ओलीको सरकार ढाल्नको लागि। हामी यो सडकबाट केपी ओली सरकार आज हामीले जसरी नरेन्द्र मोदी र केपी ओलीको पुतला दहन गरेको छौँ, त्यसै गरी यो सरकारलाई हामी यही सडकबाट झार्न सक्छौँ। त्यो आँट, त्यो हिम्मत र त्यो जागरुकता नेपाल विद्यार्थी सङ्घका साथीहरूमा छ र यो कायम राख्नुहुनेछ साथीहरूले। र नेपाल प्रहरीलाई पनि हामी त्यो किसिमले अगाडि बढ्नको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, लिपुलेख हाम्रो, लिपुधरा हाम्रो, कालापानी हाम्रो, हाम्रो एक टुक्रा जमिन, हाम्रो एक टुक्रा सास रहन्जेलसम्म हामी कसैले हडप्न दिँदैनौँ। र यो कुरामा सबै जिम्मेवार पक्षहरूलाई जिम्मेवारितापूर्वक अगाडि बढ्नको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। यदि हाम्रो आग्रहलाई व्यवस्था गरिएन भने नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेस र हाम्रा विभिन्न किसिमका अन्तर्राष्ट्रिय समन्वय समितिहरू, अन्तर्राष्ट्रिय समितिहरू छन्, त्यसको मार्फतबाट हामी अन्तर्राष्ट्रिय अदालतसम्म जानेछौँ र भारतीय राजदूतावास, त्यसै गरी अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसम्म पनि हामी पुग्नेछौँ, अन्तर्राष्ट्रिय अदालत पुग्नेछौँ र हाम्रो मागलाई सुनवाई गरेरै छाड्नेछौँ। र यस्ता किसिमका आन्दोलनमा तयारी अवस्थामा रहनको लागि भोलि पनि यस्ता किसिमका आन्दोलनको कार्यक्रमहरू हुन्छन् र तयारी अवस्थामा लाग्नको लागि यही जागरुकताका साथ, यही उत्साहका साथ उपस्थित भइदिनको लागि म नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई हार्दिक आग्रह गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। म नारा लाउँछु, लिपुलेख हाम्रो हो, लिपुधरा हाम्रो हो, कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, केपी ओली राजीनामा दे। धन्यवाद। आज कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु।